नमस्कार अनि हार्दिक स्वागत छ। म प्रतिमा उपस्थित भइसकेकी छु कार्यक्रम श्रृङ्खलाको दोस्रो एपिसोडको साथमा। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको नयाँ कार्यक्रम हो श्रृङ्खला र पहिलो श्रृङ्खलामा पहिलो एपिसोडमा हामीले तपाईँको सल्लाह सुझावको लागि मैले स्पेसली पर्सनली तपाईँहरूलाई रिक्वेस्ट गरेकी थिएँ। तपाईँहरूको धेरै विभिन्न माध्यमबाट धेरै प्रतिक्रियाहरू आएका छन्, सल्लाह सुझाव पनि आएका छन्। त्यसलाई मनन गर्दै हामी कार्यक्रमलाई अझै बेटर बनाउने नै छौँ र thank you so much तपाईँहरूको कमेन्ट्स, कम्प्लिमेन्ट्स र सजेसन्सको लागि। कार्यक्रममा हामी हरेक हप्ता एकजना महिला अतिथिलाई बोलाउने गर्छौँ र उहाँसँग मिठो भलाकुसारी हुने गर्छ, रमाइलो गफगाफ पनि हुने गर्छ। उहाँको बाल्यकाल, उहाँको करियर र जुन प्रोफेसनमा हुनुहुन्छ, कतिको अप्ठ्याराहरू हुन्छन्, कतिको सहजताहरूलाई पनि साइड लगाउनु पर्ने हुन्छ, अप्ठ्याराहरूलाई चाहिँ अगाल्नु पर्ने हुन्छ। यो विभिन्न कुराहरू जुन छन् एउटी महिलाको लागि, एउटी नारीको लागि एकदमै चुनौती छ। परिवार पनि सम्हाल्नुपर्छ, प्रोफेसनमा पनि जम्नुपर्छ र आफ्नो कार्यालयको कामहरू पनि बखुबी निभाउनु पर्ने हुन्छ, निर्वाह गर्नुपर्ने हुन्छ। कार्यक्रमको दोस्रो श्रृङ्खलामा आज हामीसँग अतिथि हुनुहुन्छ सृजना पोखरेल शिवाकोटी। इन्हुरेड इन्टरनेसनलकी एक्जिक्युटिभ डाइरेक्टर सृजना पोखरेल शिवाकोटीले युनिभर्सिटी अफ एसेक्सबाट इन्टरनेसनल ह्युमन राइट्स लमा LLM गर्नुभएको छ। साथै public international law, international law of armed conflict, detention in international law, त्यसका साथै इन्टरनेसनल क्रिमिनल ल र ट्रान्जिसनल जस्टिसमा पनि विज्ञता हासिल गर्नुभएको छ। साथै उहाँले करियरको स्टार्टिङमा 3 वर्ष पत्रकार भएर पनि काम गर्नुभएको छ। उहाँसँग 3 वर्षको पत्रकारिताको अनुभव पनि छ। साथै उहाँले साउथ कोरियाको सङकङघोई युनिभर्सिटीबाट इन्टरनेसनल NGO स्टडिजमा MA पनि गर्नुभएको छ। अहिले उहाँ वुमन पिस एन्ड सेक्युरिटी, गेसी र माइग्रेसन म्यानेजमेन्ट एन्ड ट्रान्जिसनल जस्टिसमा काम गर्दै हुनुहुन्छ। विगत 20 वर्षदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकार संगठनहरूसँग थुप्रै कामहरू गर्दै आइरहनु भएको छ र आगामी दिनमा पनि यसै क्षेत्रमा सक्रिय रहँदै काम गर्ने उहाँको भनाइ छ। इन्हुरेड इन्टरनेसनलको एक्जिक्युटिभ डिरेक्टर भएर उहाँ काम गर्दै हुनुहुन्छ। विगत 20 वर्षदेखि उहाँ क्रियाशील हुनुहुन्छ, मानवाधिकारवादी संस्थामा कार्यरत हुनुहुन्छ, थुप्रै कामहरू गरिसक्नु भएको छ र आगामी दिनका प्लानहरू के के छन्, के के चुनौतीहरू छन्, अब बाँकीको कुराकानी उहाँसँग। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद प्रतिमाजी।
आराम हुनुहुन्छ सृजनाजी?
हजुर, ठिक छ।
अब यो 29 वर्ष भयो इन्हुरेड इन्टरनेसनलले चाहिँ आफूलाई भनौँ न इस्टाब्लिस गरेर काम गरिराखेको, 1990देखि नै क्रियाशील भएर काम गरिराखेको छ।
हजुर,
यो स्थापनाको उद्देश्य के थियो र अहिलेसम्म इन्हुरेडले गरेका कामहरू र आगामी योजनाहरूबारे पनि यहाँले जानकारी गराइदिनुहोस् न।
धन्यवाद प्रतिमाजी। इन्हुरेड इन्टरनेसनलले 1990को जुन राजनीतिक परिवर्तन भयो त्योभन्दा अगाडिदेखि पनि यो मानवाधिकारको क्षेत्रमा कार्यरत थियो। तर त्यो टाइममा चाहिँ कुनै पनि संस्थाहरू दर्ता हुनको लागि चाहिँ अनुकूल स्थिति नभएकोले गर्दाखेरि त्यो अनुसार नै कामहरू गर्नु पर्थ्यो र जब 90को राजनीतिक परिवर्तन पश्चात चाहिँ इन्हुरेड इन्टरनेसनलले नागरिक तथा राजनीतिक अधिकार, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार यी सबै कुराहरूमा चाहिँ कार्यरत भएर काम गर्दै आएको छ। र अब अहिले विशेष गरी एउटा चाहिँ डिमान्ड पनि हुँदो रहेछ टाइमको। अब अहिले गएर चाहिँ हामीहरू विशेष गरी यो जुन 2015को जुन भूकम्प, त्यसपछि आएका चुनौतीहरू र नेपालमा जुन एउटा वाम एकतापछि आएको राजनीतिक परिवर्तन र अब अहिले चाहिँ संविधान नयाँ आएको छ र संविधानले ल्याएका चुनौती अवसरहरू, यी सम्पूर्ण कुराहरूमा हामी चाहिँ कार्यरत छौँ।
अब विगत 2 दशकदेखि मानवाधिकारवादी क्षेत्रमा कार्यरत हुनुहुन्छ, थुप्रै कामहरू गरिसक्नु भएको छ। के बाल्यकालदेखि के सोच थियो त, म चाहिँ समाजसेवामै समर्पित हुनेछु, मानवाधिकारको लागि चाहिँ होइन एकदमै क्रियाशील भएर काम गर्छु भन्ने सोच नै थियो त?
पक्कै पनि थिएन। बच्चा बेलामा, बाल्यकालमा अब कुनै पनि आफ्नो अगाडि भइरहेको गलत कुराहरूलाई होइन, यो कुरा गलत हो भनेर बोल्न सक्ने एउटा आँट क्षमता चाहिँ थियो। अब गाली खाइन्थ्यो, हामीहरू हुर्केको बेलामा त स्कुलमा पनि एउटा कर्पोरल पनिसमेन्ट दिएर होइन, बोल्दाखेरि चाहिँ टिचर्सहरूलाई मन नपर्ने कुरा गर्यो, स्कुलको डिसिप्लिनभन्दा अलिकति मात्र बाहिर गयो भने पनि हामी त पिटाइ खाएर हुर्केको जेनेरेसन हो। तैपनि त्यति अब हामीले त्यो कर्पोरल पनिसमेन्ट खाएर हुर्केको अवस्थामा पनि गलतलाई गलत भन्ने आँट चाहिँ थियो।
अब यो रुचिहरू त बिस्तारै बिस्तारै इभल्भ भएर आएको कुरा हो र बच्चामा चाहिँ मानवाधिकारवादी बन्छु भन्ने थिएन, तर कता कता अब अलिक हाई स्कुल पढ्दाखेरि चाहिँ पत्रकार हुन्छु भन्ने चाहिँ थियो मलाई, त्यो किसिमको इन्ट्रेस्ट थियो।
हजुर, किन नआउनु भएको त पत्रकारितामा?
र होइन, केही समयसम्म मैले अडियो भिजुअलमा काम पनि गरेँ, लेखहरू पनि कता कता पत्रिकाहरूतिर छापिन्थ्यो र त्यो काम गर्दा गर्दै अब मानवाधिकारको क्षेत्रमा पनि अलिकति इन्ट्रेस्ट बढी जाग्न थाल्यो र त्यसपछि पत्रकारितामा अलिअलि इन्भल्भ हुँदा हुँदै मानवाधिकारतिर म सिफ्ट भएको मात्रै हो।
ओके। अब यो 2 दशकको जुन यो समय बिताइसक्नु भएको छ, लामो समय हो 2 दशक भनेको, पक्कै पनि 20 वर्ष। अब यो सुरुवातका दिनमा कस्तो थियो र अहिलेसम्म यो 20 वर्षको अन्तराल पार गरिसक्दाखेरि चाहिँ कतिको फरक भएको छ हैन, कतिको फरक पाउनुभयो हाम्रो समाज हैन, मानवाधिकारवादी जति पनि संस्थाहरू अन्य पनि छन् उनीहरूले गरेको र समस्याहरू जुन छन् तिनीहरूमा कतिको सुरुवातका दिनमा र अहिलेको दिनमा चाहिँ?
हजुर, अब मानवाधिकारको समस्या त्यसको चुनौती भनेको यो अवस्थाअनुसार त्यो परिवर्तन हुँदै जान्छ। जे कुरा आजभन्दा 20 वर्ष अगाडि त्यो एकदम चुनौतीको रूपमा आएको थियो, त्यो चुनौतीहरू त अर्कै रूपमा रूपान्तरण भएर गएका छन् होइन। पहिला हामीले चाहिँ कुनै एउटा पर्टिकुलर विषयलाई फोकस गर्थ्यौँ भने त्यही विषयभित्रको अहिले चाहिँ इन्टरसेक्सनालिटिजहरूलाई पनि डिल गरिरहेछौँ होइन। समग्र अवस्थामा नेपालमा मानवाधिकारको स्थिति चाहिँ पहिलाको जस्तो छैन, पहिलाको भन्दा निकै परिवर्तन भएको छ, राम्रो हिसाबले नै परिवर्तन भएको छ भन्नुपर्छ। तर हामीले काठमाडौँलाई मात्र सेन्ट्रिक भएर काठमाडौँमा भएका महिलाहरू, यहाँ भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई मात्र फोकस गऱ्यौँ भने त्यो त फेरि अलिकति चाहिँ अन्याय नै हुन जान्छ होइन। त्यस हिसाबले चाहिँ विषयहरू नयाँ नयाँ आइरहेका छन्, त्यस अनुरूप चाहिँ हाम्रो चाहिँ चुनौती पनि परिवर्तन भएको छ, समस्या पनि परिवर्तन भएको छ र त्यसलाई डिल गर्न सक्ने चाहिँ एउटा हाम्रो क्षमता पनि त्यो इभल्भ हुँदै आइरहेको छ। म त्यसलाई त्यसरी व्याख्या गर्छु।
अब मानवाधिकारवादी भन्ने बित्तिकै यो चाहिँ पुरुष विरोधी सोच भएको महिलाहरूको जमात हो भन्ने जुन एउटा सोच छ नि हाम्रो सोसाइटीमा होइन, यो चाहिँ कतिको गाह्रो हुन्छ?
हजुर,
यसले चाहिँ यो सोचले गर्दाखेरि काम गर्न चाहिँ कतिको गाह्रो हुन्छ?
ओहो, यसले त हामीलाई
मानवाधिकारवादीहरू आए है भन्ने बित्तिकै एउटा जुन छ नि सोच, एउटा हाम्रो समाजमा हेर्ने दृष्टिकोण,
हजुर हजुर, अब मानवाधिकारवादी आयो भन्दाखेरि त अलिकति जेनेरिक भएर आउँदो रहेछ, किन त्यसमा पुरुष पनि महिलाको पनि कुराहरू आउँछ। अनि मानवाधिकारवादी पनि त्यसमा नि महिला गयो भने ओहो यो त महिला अधिकारवादीहरू आयो है, अब उहाँहरू त पुरुषकै विरोधी हो भनेर सुरुमै अब अलिकति नि त्यो चाहिँ त्यो प्रेजुडिस राखेर होइन, उनीहरूले त पुरुषको विरोधै गर्छन् भन्ने किसिमको कुरा गर्ने त्यो त एकदम डे टु डे नै बिजनेस हो त्यो चाहिँ।
महिला अधिकार,
त्यसले गर्दाखेरि सुरुमा मान्छेहरू चाहिँ एकदम बायसनेस छोडेर होइन, कुनै पनि विषयमा चाहिँ ल है हामी एउटा अर्थपूर्ण छलफल गरौँ भन्ने किसिमको आउनुभन्दा पनि पहिला चाहिँ यो चाहिँ विरोधाभासको कुरा लिएर आएको हो कि भनेर सुरुमै अब अलिकति चाहिँ त्यो बायसनेस भएको प्रतिक्रिया त तुरुन्तै आउँछ। र यो चाहिँ हजुर यो पनि बिस्तारै बिस्तारै भएर केही हदसम्म परिवर्तन त भएको छ, तर जुन हिसाबले हाम्रो चाहिँ एउटा शिक्षित समुदाय होइन, एउटा चाहिँ फुल्ली अवेर भएको मान्छेहरूसँग कुरा गर्न जान्छु भन्दा भन्दा पनि त्यहाँ कुनै न कुनै किसिमको चाहिँ अलिकति हिकअप चाहिँ छ अहिले पनि।
महिला अधिकार कर्मीहरूलाई गाह्रो छ। अब थोरै पर्सनल कुरा गर्न चाहेँ मैले यहाँसँग चाहिँ। अब सृजना पोखरेल शिवाकोटी भन्ने बित्तिकै समाजले पनि हामीले पनि होइन, अब एउटा धारणा जुन छ नि होइन, डाक्टर गोपाल कृष्ण शिवाकोटीको श्रीमती हुनुहुन्छ होइन, अब उहाँ आफैमा पनि चर्चित व्यक्तित्व हुनुहुन्छ, निकै वर्षदेखि होइन क्रियाशील हुनुहुन्छ, मानवाधिकारवादी क्षेत्रमा थुप्रै कामहरू गर्नुभएको छ, नियोगको महासचिव भएर पनि काम गरेर राख्नुभएको छ। अब यो भएर आफूलाई चाहिँ चिनाउँदाखेरि होइन आफ्नो सेल्फ होइन आइडेन्टिटी हुँदाहुँदै पनि फलानुको श्रीमती भनेर चिनिँदाखेरि चाहिँ यहाँलाई कस्तो लाग्छ?
अब कसैको श्रीमती हुनु, कसैको श्रीमान भनेर चिनिनु त्यो आफैमा समस्या होइन। त्यो भनेको एउटा स्टेटस हो। विवाह जुन एउटा संस्थामा आफू बसिसके, वैवाहिक सम्बन्धभित्र बसिसकेपछि कहिले मेरो नामले चिन्ने, कहिले मेरो हस्बेन्डको नामले चिनिने भनेको त्यो भनेको एकदमै नेचुरल हो। त्यो चाहिँ होल भनौँ न एउटा चाहिँ त्यो चाहिँ एउटा प्याकेज नै हो जस्तो लाग्छ मलाई। अनि मलाई पोखरेल शिवाकोटी भनेर दुईवटा थर राख्दाखेरि पनि मलाई चाहिँ त्यहाँनिर एकदमै ठुलो ममा अन्याय भयो जस्तो लाग्दैन। र कहिलेकाहीँ त मलाई त्यो चाहिँ वजनदार नै स्टेटस जस्तो लाग्छ नि, दुईवटा दुईवटा त्यहाँनिर चाहिँ परिवारको सहयोग छ भन्ने कुरा पनि लाग्छ। तर झट्टै हेर्दाखेरि अब जस्तो हामीले इन्ट्रेक्सन गर्दाखेरि कहीँ पनि चिनजान हुँदाखेरि होइन, गोपालकृष्ण शिवाकोटीको श्रीमती भन्यो भनेदेखि ए हो र भनेर अब अलिकति त्यसमा चाहिँ थप उत्साह आउनुहुन्छ मान्छेहरूमा। अनि उहाँहरूले मलाई व्यक्तिको रूपमा यो व्यक्तिको क्षमता के छ, गर्न सक्ने हो कि होइन, कहिलेकाहीँ चाहिँ अब अलिकति ओभर एक्सपेक्टेसन हुन्छ।
कुनै कुनै विषयमा म एकदम क्षमता नहुन सक्छ, तर त्यहाँ पनि गोपालकृष्ण शिवाकोटीको श्रीमती भन्छ अलिक प्रेसर फिल हुन्छ क्या मलाई, किन हरेक मान्छे त सर्वगुण सम्पन्न पनि हुँदैन। अनि उहाँको श्रीमती भन्न आउने बित्तिकै अलिक ओभर एक्सपेक्टेसन पनि हो कि जस्तो लाग्छ र धेरै जसो ठाउँमा चाहिँ अन्डर एक्सपेक्टेसन क्या, जस्तो मेरो आफ्नो क्षमतालाई पनि अन्डरमाइन गरेर कोही मान्छेको चाहिँ म व्यक्तिगत सम्पत्तिको रूपमा मात्रै मलाई चाहिँ बुझिएको हो कि म भित्रको क्षमतालाई चाहिँ नबुझिएर होइन। अनि सृजना पोखरेल भन्ने बित्तिकै चाहिँ मेरो क्षमता कम हुने र कसैको श्रीमती हुने बित्तिकै त्यो चाहिँ जे कुरा गरे पनि उहाँको उसको श्रीमानले सिकाएर पठाइदियो कि यो मान्छेको त एउटा चाहिँ कुनै पनि विषयमा होइन एउटा चाहिँ त्यसलाई चाहिँ एनालाइसिस गर्न सक्ने चाहिँ एउटा क्षमता पनि छैन कि भनेर एकदम नितान्त कसैको सम्पत्तिको रूपमा हेरिएको अवस्था चाहिँ निकै चिड हुन्छ क्या त्यस्तो अवस्थामा।
विज्ञता
त्यसले गर्दाखेरि चाहिँ एकदम असहज हुन्छ र त्यसले लामो समयसम्म मलाई असर त पर्दैन, तर हेर्दाखेरि जुन फर्स्ट इम्प्रेसन हुन्छ नि, इरिटेसन चाहिँ मलाई मात्र होइन कि धेरै महिलालाई गराउँछ जस्तो लाग्छ मलाई चाहिँ।
जो चाहिँ आफ्नो पतिको नामले चाहिँ अलिकति ओझेलमा होइन, अलिकति छायामा परेको जस्तो फिल चाहिँ पक्कै पनि हुन्छन् होइन यस्तोहरू।
त्यो हजुर, त्यो छायामा पर्ने कुराहरूमा पनि जस्तो अब होइन म यस्तो होइन भनेर कति ठाउँमा फेरि जस्टिफिकेसन दिँदै हिँड्नु होइन, त्यो पनि ठिक लाग्दैन। अनि चुप लागेर बसौँ जहिले पनि ओभर त्यो स्याडोमा परेको जस्तो पनि लाग्छ र बोलौँ फेरि त्यहाँ अब होइन कति जिन्दगीको कतिवटा ब्याटलहरूमा मात्रै साइन अप गर्ने, कति कुरामा आफ्नो आवाज उठाउँदै हिँड्ने, आवाज उठाउनु पर्ने थुप्रै कुराहरू छन्। यहाँ आइडेन्टिटीको कुरामै मैले धेरै कुरा गरिरहेको छु भन्ने जस्तो लाग्छ। त्यो हिकअप जहिले पनि हुन्छ नि, to be or not to बीमा सधैँ आइरहँदो रहेछ र त्यो चाहिँ डेली गेम जस्तो भएको छ।
अब यो गोपालकृष्ण शिवाकोटीको श्रीमती हुँदाको फाइदा धेरै छन् कि बेफाइदा धेरै छन् कि उपलब्धिहरू कतिको पाउनुभएको छ?
उपलब्धि र चुनौती दुइटै छ प्रतिमाजी, किन भन्दाखेरि अब त्यहाँनिर एकजना क्वालिफाइड मान्छे हुनुहुन्छ जसको मलाई सहयोग हुन्छ र त्यो उहाँबाट मात्रै मैले लिने सहयोग होइन, त्यो चाहिँ रेसिप्रोकल हो। मैले पनि सहयोग गर्छु, उहाँबाट पनि लिन्छौँ सहयोग। अनि यो सोसियल स्ट्रक्चरै त्यही हो नि त। हामी त एउटा वैवाहिक सम्बन्ध भने त कोहेबिटेसनमा आएर हामी दुईजना जिन्दगी सँगै गुजारौँ भन्ने किसिमले आएको हो। तर त्यहाँ आउँदाखेरि इगो पनि अब यस्तो किसिमको फिडब्याकले इगो पनि अलिकति आउँदो रहेछ र अब दुइटै छ, अब सहयोग पनि छ र त्यहाँभित्र कस्ट पनि इन्भल्भ छन्।
भनेपछि दुवैजना सेम प्रोफेसनमा हुनु चाहिँ इगोभन्दा बेफाइदाभन्दा फाइदा धेरै छ कि कस्तो छ यहाँको आफ्नो स्वयंको भोगाइमा?
त्यसलाई मैले ठ्याक्कै अब यस्तै छ भनेर ब्ल्याक एन्ड व्हाइट आन्सर दिन चाहिँ अलिक गाह्रो हुन्छ। किन भन्दाखेरि हजुर मलाई चाहिँ जस्तो अब फाइदा छ होइन, र सँगसँगै कस्तो भने हाम्रो पर्सनल लाइफ हुँदैन।
आफ्नो स्वयंको भोगाई हामीलाई सेयर गर्नु।
हामी बिहानदेखि बेलुकासम्म त्यही प्रोफेसनल लाइफको बारेमा धेरै कुरा गरेका हुन्छौँ। पर्सनल कुरा आउँछ त्यसमा प्रोफेसन गएर जोडिहाल्छ, प्रोफेसनल कुरा आउँछ त्यहाँभित्र हामी दुईजनाको व्यक्तिगत सम्बन्धको कुरा पनि आउँछ। त्यसले गर्दाखेरि मैले ठ्याक्कै त्यो टेक्स्ट बुकको जस्तो नि यही किसिमको इक्वल, यो फाइदा छ बेफाइदा छ, यो इक्वालिटी छ, यो कुरा अनइक्वल छ भनेर भन्नलाई चाहिँ आउँदैन। कहिलेकाहीँ यस्तो सिचुएसन हुन्छ, अवस्था हुन्छ जहाँ चाहिँ अब होइन हाम्रो प्रोफेसनल लाइफले हाम्रो पर्सनल लाइफलाई चाहिँ लिएर गयो भन्ने जस्तो फिल पनि हुन्छ। ठ्याक्कै ब्ल्याक एन्ड व्हाइट फाइदा छ बेफाइदा छ भन्न चाहिँ अलिक गाह्रै हुँदो रहेछ।
दुवैजना एकदमै बिजी हुनुहुन्छ होइन, तर पनि जिम्मेवारीहरू त छ, घर छ होइन, परिवार छन्, आफ्ना सम्बन्धीहरू छन्, सबैजनासँग व्यवहार मिलाउनै पर्ने हुन्छ, घरमा बच्चो छ होइन, बच्चोलाई पनि हेर्नु पर्यो।
हजुर हजुर हजुर।
यसमा चाहिँ सबैभन्दा धेरै भूमिका चाहिँ कसको हुन्छ? तपाईँ स्वयंको हुनुहुन्छ कि गोपाल सरले पनि हेल्प गर्नुहुन्छ कि उहाँको बढी भूमिका छ, के छ?
हामीहरू चाहिँ सकेसम्म पारिवारिक जुन जति पनि सम्बन्धहरू, जति पनि आफूले मिलाउनु पर्ने कुराहरू, किन हामीले सोसाइटीमा बसेपछि त हामी सबैजनाको इक्वल रोल हुन्छ। तर एक्सपेक्टेसन चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि महिलाहरूबाट एकदमै हाई एक्सपेक्टेसन। प्रोफेसनली हामी अब दुईजना हामीले साइन अप गरेको हो, कामै गर्छौँ भनेर होइन, हामी आफ्नो प्रोफेसनमा डेडिकेटेड छौँ। तर पारिवारिक सम्बन्धको कुरा आउँदाखेरि मेरो छोरा, मेरो भाइ अथवा चाहिँ अब हाम्रो ज्वाइँहरू एकदम बिजी हुन्छ, उनीहरू त फुर्सद पाउँदैन, तर तिमीले जसरी भए पनि यति कुरा त गर्नै पर्छ भन्ने हिसाबको होइन, एउटा प्रेसर चाहिँ आउँदो रहेछ र त्यसमा चाहिँ महिलालाई नै धेरै प्रेसर भएको मलाई फिल हुन्छ।
एउटा प्रेसर महिलामाथि बढी,
र त्यो म पनि अब एक्सेप्सन होइन, म पनि सोसाइटीमा हरेक महिलाले भोगेको जस्तो मैले पनि भोग्ने हो र त्यो प्रेसर मैले पनि फिल गरेको छु।
कसरी म्यानेज गर्नुहुन्छ त?
अब कहिलेकाहीँ चाहिँ हामी अब कतिको यो कुरा अर्जेन्ट छ भनेर हामी हेर्छौँ, प्रायोरिटीका हिसाबले मेरो त्यहाँ जाँदाखेरि र त्यहाँ नजाँदाखेरि चाहिँ कस्ट र बेनिफिट के हुन्छ भन्ने हिसाबले होइन, कामलाई असर परेको छ कि, किन हामीले गर्ने काम त मानवाधिकारको काम त अरूको पनि जीवनसँग जोडिएका हुन्छन्। अब म त्यो किसिमको समारोहमा नजाँदाखेरि अथवा म त्यो किसिमको डिबेटमा डिस्कसनमा पर्दाखेरि मैले के फाइदा छ, के कसलाई सघाइरहेको छु र कतिजना मान्छेलाई बेफाइदा भएको छ र कतिजना मान्छेलाई चाहिँ फाइदा हुन जान्छ, त्यो दुइटै हिसाबको म म्यापिङ गर्ने गरेको छु हिजो आज चाहिँ, र त्यसरी नै डिसाइड गर्छौँ।
एउटा प्रचलित भनाइ छ हाम्रो समाजमा, हरेक सफल मानिसको पछाडि चाहिँ एउटी महिला हुन्छ, तर एउटा सफल महिलाको पछाडि चाहिँ को हुँदो रहेछ?
अब यो सुन्दाखेरि छट्ट एकदमै त्यो अतिवाद भएर आन्सर गरे जस्तो लाग्ला, तर सफल महिलाको पछाडि ऊ महिला स्वयं आफू नै हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दा उसले सर्टेन एउटा कदम नचालेसम्म उसलाई सघाउन चाहिँ आउँदैन, किनभने एउटा किसिमको अवस्थामा बस्नको लागि चाहिँ सोसाइटीबाट त्यो पियर प्रेसर अनि त्यो सोसियल प्रेसर, अब सबै किसिमको सबै खालको प्रेसर हुन्छ। अब महिलाले नै अगाडि म यो चार दिवारभन्दा बाहिर निस्किन्छु, म चाहिँ मेरो आफ्नो अस्तित्वको खोज गर्छु भनेर चाल्नुपर्ने कदम त महिलाकै हुँदो रहेछ र मलाई चाहिँ महिला नै हो जस्तो लाग्छ।
अब एउटा सङ्घर्षशील महिला, स्पेसली हामीले कुरा गर्नुपर्दाखेरि मिडल क्लास फ्यामिलीमा अझै बढी है समस्याहरू अलिक बढी छन्, विकराल रूपमा छन्, देखा पर्दैछन् होइन। अब यो एउटै महिला जब घरबाट बाहिर निस्किन्छ करियर बनाउनको लागि, कुनै एउटा प्रोफेसनमा आफूलाई स्थापित गर्नको लागि, इस्टाब्लिस गर्नको लागि, त्यतिखेर परिवारका मानिसहरूबाट, अझै भन्नुपर्दाखेरि आफ्ना नातागोता आफन्तहरूबाट कतिको सपोर्ट पाउँछ?
अब परिवार नातागोतालाई पनि हामीले एउटै बास्केटमा हाल्न पनि हुँदैन जस्तो लाग्छ होइन, किनभने त्यो परिवारभित्र पनि विभिन्न विचारधारा भएका मानिसहरूको त्यो समूह हो। त्यति मध्येमा पनि अब कसैले त होइन तिमीले यति काम गर, तिम्रो पोटेन्सियल अझै छ, तिमीले अझै धेरै गर्न सक्छौ भनेर इन्करेज गर्नुहुन्छ। र कतिजनाहरूले चाहिँ कस्तो भने अब जस्तो घर परिवारमा इनलजहरूकोमा जानु पर्यो, तिमी त बुहारी होइन, तिमीले यति कुरा गर्ने होइन भनेर सुरुमा चाहिँ त्यो एउटा त्यहाँभित्रको पनि त्यो मेरो पहिला आउने आइडेन्टिटी भनेको फ्यामिलीको आइडेन्टिटीको कुराहरू आउँछ होइन। अब त्यसलाई पनि मैले नराम्रो त भन्दैन, किन हामी सबैजना मिलेर एउटा घर परिवार समाज बनाउँदाखेरि सबैजनाको समान योगदान त हुन्छ। तर त्यहाँनिर भित्र प्रोफेसनको कुरा भन्दा पनि पर्सनल आफ्नो चाहिँ अस्तित्वको कुरा गरेर तिम्रो यति जिम्मेवारी होइन भनेर पहिला चाहिँ घरमा आइसकेपछि त तिम्रो प्रोफेसन भन्दा पनि घरको जिम्मेवारी पहिला आउँछ भन्ने किसिमको कुराहरू डिमान्डहरू आइरहेका हुन्छन्। त्यसले गर्दाखेरि गाह्रो छ महिलालाई काम गर्न। र तर पनि म फेरि के भन्न चाहन्छु भन्दाखेरि घर परिवारले डिस्करेज गर्यो भनेर एउटै बास्केटमा राखेर घर परिवारलाई इन्करेज गर्यो भनेर पुरै घर परिवार भन्न पनि मिल्दैन, डिस्करेज गर्यो भनेर पुरै घर परिवारले डिस्करेज गर्यो भन्न मिल्दैन, किन त्यहाँहरू व्यक्ति व्यक्ति फरक छन्।
कसैले मोटिभेट गर्नुहुन्छ होइन, कसैले डिस्करेज गर्छ, हो नि, त्यो पनि छ।
कसैले डिस्करेज गर्छन्, कसैले मोटिभेट गरेर हुन्छन्।
अनि यो सबै सम्बन्धहरूलाई जुन एउटा महिलाले अघि पनि भन्नुभयो, हरेक कुनै अब होइन अब इभेन्टहरू हुँदाखेरि, केही प्रोग्रामहरू हुँदाखेरि महिलाले नै बढी भूमिका खेल्नुपर्ने हुन्छ। त्यस्तो बेलामा कहीँ कतैबाट कमेन्ट्सहरू नेगेटिभ खालका कुराहरू आउँदाखेरि त्यतिखेर कति कस्तो फिल हुन्छ? जस्तै अब सङ्घर्ष आफ्नो ठाउँमा छैन, आफूलाई कति गाह्रो भएर हुन्छ, त्यो 2 घन्टाको टाइम निकाल्न कति अप्ठ्यारो भएर होइन गएको बेलामा पनि त्यस्ता खालका कुराहरू सुन्दाखेरि कस्तो अनुभव हुन्छ?
हजुर, म तपाईँलाई एकदम अनेस्टली भन्नुपर्दाखेरि पहिला आजभन्दा केही वर्ष अगाडिसम्म त्यस्ता कमेन्टहरूले मलाई पनि एकदमै छुन्थ्यो होइन, म कसरी गरेर चाहिँ त्यो सिचुएसनलाई इम्प्रुभ गरौँ भन्ने जस्तो लाग्थ्यो। तर त्यो फिडब्याकले गरेर डिस्टर्ब भएको त म हो नि त, अरू त कसैलाई डिस्टर्ब भएको छैन। त्यसले गर्दाखेरि मैले अलिक अप्रोच चेन्ज गरेँ, मेरो सोचाइलाई चाहिँ बरु मैले परिवर्तन गरेर होइन, आफूले आफूलाई कसरी सुखी खुसी राख्ने ताकि मैले गरेको कामहरूको चाहिँ राम्रो इम्प्याक्ट परोस् भनिसकेपछि मैले अरूहरूलाई मैले उ गर्न गइनँ, अरूहरूलाई मैले कन्ट्रोल गर्न होइन, उहाँहरूलाई चाहिँ चेन्ज गर्न परिवर्तन गर्न गइनँ, बरु मैले आफ्नै सोचाइलाई चाहिँ परिवर्तन गर्नलाई चाहिँ मैले धेरै प्र्याक्टिस गरेँ। र त्यो चाहिँ एक दिनको प्र्याक्टिसको कुरा होइन, त्यसमा चाहिँ साँच्चीकै त्यो ह्याप्पिनेस कल्टिभेट गर्नलाई पनि एभ्री डेको प्र्याक्टिस चाहिँ रहेछ प्रतिमाजी, त्यो चाहिँ।
है, इनर ह्याप्पिनेस र सक्सेसफुल एउटा प्रोफेसनल र पर्सनल लाइफमा पनि।
हजुर, एभ्री डे, हजुर, हरेक आएको आफ्नो चुनौतीलाई चाहिँ त्यसलाई मैले रेस्पोन्स गर्ने मेरो एबिलिटीमा मैले चाहिँ अलिक परिवर्तन गर्न चाहिँ मैले आफैले एकदम धेरै मेहनत गरेँ।
अब अहिले हामीलाई जनता टेलिभिजन मार्फत थुप्रै हजारौँ दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ। एउटी महिलाले होइन, नारीहरू कमजोर हुन्छन् भन्ने खालको जुन एउटा सोच छ नि, तर पर्याय भने त नारीहरू त निकै कठोर पनि हुन्छन्, बलियो पनि छन् होइन, प्रुभ भइसकेको छ यो कुरा। त्यतिखेर चाहिँ अब टिभी हेरिराख्नु भएको हाम्रा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? एउटी महिलाले आफूलाई सशक्त बनाउन चाहिँ के गर्नुपर्छ?
पहिला हामीले एउटा सोच नै के त्याग्नुपर्छ भने महिलाहरू कमजोर छन् भन्ने कुरा। हामीलाई सुरुमा बच्चादेखि नै होइन, हाम्रो चाहिँ त्यो हाम्रो चाहिँ सोसियलाइजेसनको प्रोसेसदेखि नै महिलाहरू कमजोर छन् कमजोर छन् भनेर फेड गराउँदा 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 हामीहरूले साँच्चीकै त्यो पनि कुरा मानिरहेछौँ कि महिलाहरू कमजोरै छन् भनेर होइन। महिलाहरू कमजोर छैनन्। हामीले चाहिँ अरूले भनेको कुरा भन्दा पनि हामीले आफूले आफूलाई कसरी फिल गर्छौँ भन्ने कुरा, आफ्नो जिन्दगी हो, आफ्नो जिन्दगीको बागडोर आफै लिनुपर्छ भन्ने कुरा सोचेर सबैभन्दा पहिला महिला कमजोर छैनन् भन्ने कुरा त्यो प्लेटफर्मबाट टेकेर अगाडि गऱ्यौँ भने आँट त आफैले गर्नुपर्छ। जुन अघि हामीले यहाँलाई अघि हामीले कुरामा एउटा छलफल गऱ्यौँ कि पहिला महिला सफल हुनको लागि चाहिँ कसको हात छ भन्ने कुरा हामीले गऱ्यौँ। त्यसै गरी महिला सफल हुनुलाई उसको हात छ भनिसकेपछि आफ्नो जिन्दगी अगाडि डोराउनु त उसले नै पहिला सबल हुन पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ म कुनै पनि प्रोफेसन अँगाल्छु, त्यो प्रोफेसन यही हुनुपर्छ भन्ने सोसाइटीले दिएको टेम्प्लेटमा पनि जुनै प्रोफेसन अँगाले पनि हुन्छ र त्यो प्रोफेसनमा म कतिको सिन्सियर छु, त्यसमा म कति कमिटेड छु र त्यो प्रोफेसनलाई मैले चाहिँ आफूलाई प्रुभ गर्नको लागि र महिलाहरू चाहिँ कमजोर छैनन्, महिलाहरू कुनै पनि पुरुषभन्दा कम भएर होइन कि हामीहरू चाहिँ पुरुषसँग पनि दाँच्नु पर्दैन होइन, हामी चाहिँ हरेक प्रोफेसनमा हामी चाहिँ सफल भएर अगाडि बढ्न सक्छौँ भन्ने कुराको लागि आँट गरेर अगाडि बढेपछि कसैले पनि रोक्न सक्दैन।
डेफिनेटली।
आफूमा आँट छैन भने कसैले तानेर पनि त्यो कुरा तानिँदैन र आफूमा आँट छ र म चाहिँ सबल एउटा मानव भएर, महिला मात्र होइन, सबल मानव भएर आफूले आफूलाई चाहिँ म स्थापित गर्छु भन्दाखेरि कसैले पनि रोक्न सक्दैन र त्यो आँट आफैले गर्नुपर्छ।
अहिले चाहिँ नेपाली वुमनहरूको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
अब नेपाली वुमेन भन्ने बित्तिकै हामीले चाहिँ उनीहरूलाई एउटा होमोजिनियस ग्रुपको रूपमा पनि राख्नु हुँदैन, त्यसभित्रको पनि इन्टरसेक्सनालिटिजहरू छन् होइन। नेपाली महिलाभित्रको पनि थुप्रै हाम्रो चाहिँ अब हाम्रो विभिन्न विभिन्न अस्तित्वमा हामीहरू चाहिँ परिभाषितहरू भएका छौँ। त्यसले गर्दाखेरि नेपाली महिलाको अवस्था कस्तो छ भनेर एउटै शब्दमा भन्न चाहिँ गाह्रो होला, तर अवस्था चाहिँ परिवर्तित भएर आइरहेको छ। म त्यसलाई यसरी व्याख्या गर्न चाहन्छु। जुन निश्चय पनि पहिलाको भन्दा त अब राम्रो भएर गएको छ। समाज परिवर्तन भएअनुसार सबैजनाको अवस्था परिवर्तन नै भइरहेकै हुन्छ। त्यसले गर्दाखेरि महिलालाई पनि अब त्यो महिला पुरुषभन्दा अवस्था फरक छ नभनौँ, नयाँ नयाँ अवस्थामा छन्, नयाँ चुनौतीहरू छन्, नयाँ ऊर्जा पनि छ, जोस जाँगर सबै छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, अब तपाईँको यो प्रोग्राम श्रृङ्खलामा महिलाहरूले नै महिलाहरूलाई ऊर्जा दिनलाई एउटा चाहिँ सफल होस् भन्ने हिसाबले हामीले प्रतिनिधित्व गर्दैछौँ। म के भन्न चाहन्छु भने महिलाहरूले आफूलाई उठाउनको लागि पहिला आफूबाटै सुरुवात गर्नुपर्छ। म कुनै पनि कुराको लागि सक्षम छु र म सोसाइटीको टर्म्स एन्ड कन्डिसनमा आफूलाई लिमिट गर्न चाहदिनँ। म महिला र पुरुषको होडबाजी भन्दा पनि म एउटा सफल मानव भएर आफू पनि त्यसमा चाहिँ आफ्नो जिन्दगीमा पनि ऊर्जा म निकाल्छु र आफू सफल भएर अरूलाई पनि प्रोत्साहन गर्छु भन्नुपर्छ जस्तो लाग्छ मलाई।
आफू खुसी भयो भने सबैलाई खुसी राख्न सकिन्छ।
हजुर, आफू खुसी भएर सबैलाई खुसी राख्नलाई चाहिँ महिला पुरुषको होडबाजी भन्दा पनि एउटा म सफल मानव हुन्छु र म त्यसलाई नै आफू चाहिँ स्थापित गर्छु भन्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ।
हस् त, धेरै धेरै धन्यवाद।
Thank you so much.
हस् त, आजका लागि कार्यक्रम श्रृङ्खलाको दोस्रो एपिसोडको समय पनि समाप्त भइसकेको छ। अर्को हप्ता फेरि पनि अर्को एकजना नयाँ अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्म तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।